चलो सर से सेल्फी लेते हैं।
सेल्फी ले लेते हैं, सब लोग आ जाइएगा, आ जाइएगा।
हम लोग आ सकते हैं क्या?
कस्तो राम्रो उयो रहेछ नि त।
जाडो कतिको रहेछ?
यस्तो यस्तो एक्सट्रिम चिसो होइन, यस्तो जग्गा चाहिँ अब अहिलेसम्म I never been होइन, त्यही भएर मजा लागिरहेछ।
बङ्गालमा यो म सन्तोष त पहिले पनि घुमेको आउँछ है अब यो त उयसमै।
बाहिर थुपाउँदो रहेछ नि।
फुत्केर गयो नि उमेर यो ढाकाले ढाकेर राखेको।
म त। Hello, alright guys, good morning from Lachung. So अब चाहिँ हामी टाइम भएको छ 4:50 भयो हो। सो यहाँनिर साथीले पनि छिटो उठेर जानुपर्छ भन्ने छ। सो साथी नै आउँदै होला ड्राइभर, सबैजना रेडी हुँदैछ। यता यो ब्रदर पनि नुहाउँदैछ।
भर्खर मैले गरेर आएको। Good morning, good morning, good morning.
Guys अब आज चाहिँ हामी जानुपर्छ माथि। यहाँबाट सिधै पहिला युमथाङ चाहिँ छोडेर माथि जिरो पोइन्ट जाने हो। मजाको देख्दैछ त माथि। जिरो पोइन्टबाट आएर चाहिँ यहाँदेखि चाहिँ युमथाङ भ्याली घुमेर त्यहाँदेखि चाहिँ आज हामी फर्किन्छ गान्तोक। सो आज अब नजिकै हो, यहाँ माथि पुगेर आएर फर्केर त्यस्तै 4-5 बज्छ होला उता घर पुग्दै हो। र छिटो छिटो रेडी हुँदैछ है। वेदर एकदम ठिकै छ। डाँडा काँडा आमामा माथि हेर न कस्तो दामी देख्छ नि त। उब्रेको होइन कि, तर अलिक उयो पनि लाग्दैछ, कुहिरो लाग्नु फगी हल्का छ।
फगी हल्का रहेछ त है।
ल है, गुड मर्निङ।
Good morning.
So यता त हाम्रो साथी त अघि आइसक्यो, खै हाम्रो रेडी भएको छैन क्या हो?
सबभन्दा अगाडि यिनीहरूले किन सब
त्यही त हामी सब लास्टमा उठेको, हामी रेडी भइसक्यो, उनीहरू छैन रेडी भएन हो।
मेकअप गर्नु नि लिपस्टिक
के के गर्छ गरेर। सो अब चाहिँ हेरौँ। मर्निङ।
Hello, good morning guys.
ल रेडी है छिटो।
Ready ready.
अरू के गर्दैछ उनीहरू? ओ भएन। ल गुड मर्निङ।
Good morning.
अर्को म्याडम चाहिँ के गर्नुहुँदैछ?
पानी पी रही हूँ अभी।
नै अर्को म्याडम रेडी भयो होइन?
नहा के सब रेडी, अब जाना है ऊपर ऊपर युमथाङ।
ल
के भयो?
ल गुड मर्निङ।
गुड मर्निङ।
अब रेडी भयो, अल सेट।
रेडी भयो हामी। यस,
अब चेकआउट गर्नुपर्छ हामी। ल गुड मर्निङ। ल सबै सेट भयो होइन? ल 4 घन्टा सुत्यो भने मेरो भयो।
मजाले निद्रा लाग्यो होला नि।
टाइम कति भयो? टाइम भयो 5:11। हामी माथि त 7 बजी त पुग्छ नि।
मेरो नि त छ नि त ब्लग बनाउनु न।
हामी लागेको चेकआउट गरेर। सो दिन चाहिँ अलिक फगी फगी भएछ है। हिजो दामी भएको थियो नि घाम, तर भन्नु सक्दैन नि, अहिले लाग्नु पनि सक्छ। गाडी पनि आएछ।
एकजनाको लागि
सो बिहानको नजारा चाहिँ यस्तो छ बिहानै गयो।
सबैजना गइसकेको छ हौ, बिहान गइसकेको छ हौ आधी त मान्छे। गाइस, हाम्रो साथीको गाडी चाहिँ यही हो, बोलेरो हो, त्यो नम्बर हो। तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर छ 7908827720। सो साथीको नाम चाहिँ वाङचुक हो। तपाईँहरूले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बरहरू चाहिँ यही हो नम्बरहरू। के हो कसो हो उनले सब प्याकेज कति हो के के हो सब गर्छ उनले।
ए ल ल ल ल ल, ओके। ए ल, कुन चाहिँ कुङ्गामा हो? ए ल, बसले बोकेर नल्याउनु नि पाइहाल्थ्यो नि।
सर जी कहाँ से आए आप? मुंबई से?
He's from Mizoram.
हम मुंबई से आए हैं।
Mizoram? Ranbir Kapoor Mizoram से आया? उधर Shoot था क्या सर?
Mizoram.
हम मिजोरम से आए हैं, अभी यहाँ पे घूमने के लिए आए हैं।
शूट था क्या सर?
हमारा शूट था एक
सर प्लीज ऑटोग्राफ हाथ में दीजिए ना,
Zero point में
जीरो पॉइंट में हमारा एक आज शूट है।
ऑटोग्राफ दीजिए ना, ऑटोग्राफ।
ऑटोग्राफ आपको एक मिनट, हाँ
सेल्फी का जमाना है अभी, ऑटोग्राफ का नहीं है।
अभी आपसे सेल्फी ले लेंगे, है ना मैडम?
हाँ हाँ ठीक है ठीक है ठीक है।
ठीक है, मैडम से सेल्फी ले लेंगे,
सेल्फी के जमाना में ऑटोग्राफ मांग रहा है।
This is, चलो सर से सेल्फी लेते हैं।
सेल्फी ले लेते हैं। सब लोग आ जाइएगा, आ जाइएगा।
हम लोग आ सकते हैं क्या?
कस्तो राम्रो उयो रहेछ नि त।
Thank you sir.
So we are leaving from here Lachung. अब हामी सिधै पहिला युमथाङ भेट्छ, तर हामी चाहिँ सिधै पहिला हामी zero point जाने हो।
0 point. No, no, that is not a kachra.
त्यहाँदेखि चाहिँ लाचुङ हुन्छ, त्यहाँदेखि चाहिँ त्यतै घर।
We have to carry it.
ल भेटौँ, सी you in while.
टोपी अलिक मिलेन मेरो है, हल्का मिलाउनु पर्ने रहेछ।
अब चाहिँ हामी गएको है। ल सबैजना
5 बजे होइन?
ओइ यतापट्टि आइज ल, सुमितको त्यहाँ।
टाइम भएको छ, अब हामी 5:37 भएको छ, 7 बजी पुग्छ होला।
ओइ सुमितको त्यहाँ आइज ल, सुमितको त्यहाँ, सुमितको त्यहाँ हौ।
पहिला हामी चाहिँ कहाँ पो बसेको थियौँ।
तर आइपुगेको छुइनँ है, भर्खर निस्केको होटलबाट।
यहाँ चाहिँ अब रोड चाहिँ अलिक सानो छ कि, त्यही भएर चाहिँ अलिक गाडीहरू हुन्छ। सो गाइस, यता चाहिँ बिहानै अब भजनहरू हो,
जय जय साईनाथ सा गुरु जय जय।
भक्तहरू हो, हामीलाई त याद पनि छैन।
ओम नमः शिवाय, ओम नमः ओम नमः शिवाय, शिवाय नमः।
यता राकेश, यता सबै।
ओम अरुणाचल शिव, अरुणाचल शिव।
यहाँनिर चाहिँ अब डकुमेन्टहरू उयो गर्नुपर्छ, यहाँदेखि चाहिँ जानुपर्छ। गाइस, यो चाहिँ हमेसा यस्तै हो, माथिबाट उयो आउँछ रोड अफरोडिङ।
छ नि गीत नेपालको।
इन्डिया र नेपालको उयो भएको होइन?
यो हो नि हौ भ्यू चाहिँ यो। ऊ बच्चा हेर बच्चा।
भनेपछि हामी पनि हिउँले थिचेको क्या हो?
हिउँले थिचेर चाहिँ ल सानो सानो भएको अरे, हे गुराँस फुलेको पर्पल कलरको।
तपाईँ माथि पर्थेन नि त, हाम्रो आमा पनि हुनुहुन्छ, ती माथि पाङथाङतिरै बस्नुहुन्थ्यो।
ग्यास अब चाहिँ हामी यहाँ हिँडेको युमथाङबाट। अब हामी यहाँ ननिस्किकन अहिले भरे निस्किने हो, सिधा हामी चाहिँ अब जिरो पोइन्ट जाने हो। टाइम भएको छ 6:58, 7 बजेछ हो। सो यहाँनिर अलिकति हल्का फुल्का खायो हो। यता युमथाङ भ्याली चाहिँ यो हो, यो तल
कुन चाहिँ हो? उयो हो।
फुल चाहिँ ड्याममै हुन्छ तल। युमथाङ भ्याली यही हो नि।
यो
फुल हेर न उ तल। गाइस अहिले भरे ओभरअल देखाउँछु म हो। अहिले चाहिँ म
खाँदैन नि, कहाँ खान्छ?
अल राइट गाइस, अब चाहिँ हामी जिरो पोइन्ट अलमोस्ट आइपुग्न आँट्यो।
बोक्रा, गोरुको फिल्ला, सुन चाँदी रम बियर 10-15 लाख।
हुनु चाहिँ यहीँबाट सुरु नै रहेछ हो। गाइस अझै जानुपर्ने चाहिँ ऊ माथि अरे, तर आर्मीले अहिले बन्द बनाउँछ, तर हुनु चाहिँ सेम अरे हो यहीँनिर।
सेम 16,000 नै हुनु
यही अब हिउँ चाहिँ यही हो, अलिअलि अब मिलेछ। जिरो पोइन्ट आइपुग्यो अहिले चाहिँ हामी हो। सो यहाँबाट पनि अझै खास चाहिँ यहाँ पर अरे कि, तर अब आर्मीहरूले चाहिँ दिएको छैन। सो यहाँ ढुङ्गाहरू बाँड्दैछ यहीँसम्म अरे। सो यहाँदेखि चाहिँ अब यहाँदेखि चाहिँ यता अब जानुपर्छ हो पारी। सो अलग गाइस, तो कस्तो फिल हुँदैछ? How you feeling now?
चाइनाको बङ्कर हो त्यो है,
Wow, feeling like a wow.
I am feeling wow
Feeling like
यस्तो होला इन्डियाको होला है,
है। Now I am
यतापट्टिबाट भर त।
है इन्डियाकै बङ्कर हो त्यो हो। माथिको इन्डियाकै बङ्कर हो कि चाइनाको बङ्कर? इन्डियाको नि है।
How you feeling?
Amazing,
Amazing. भाइ कस्तो
दामी दामी अमेजिङ।
जाडो कतिको रहेछ?
यस्तो यस्तो एक्सट्रिम चिसो होइन, यस्तो जग्गा चाहिँ अब अहिलेसम्म I never been होइन, त्यही भएर मजा लागिरहेछ, दामी लागिरहेछ, एक्साइटेड अलिअलि।
मलाई एउटा फोटो खिच्नु पऱ्यो ल, दुई चारवटा पोज।
अब यो
सो यहाँनिर अब एप्रोक्स 16,000 फिट छ होइन। सो यहाँनिर अब हेल्थको चाहिँ कस्तो प्रब्लम हुँदैछ?
अहिले भर्खर झरेको हामी हो, अलिक सास लिनु चाहिँ अलिअलि अप्ठ्यारो हुँदैछ हामीलाई। लो अब गान्तोकहरूको मान्छे भएर होला त्यति साह्रो साह्रो चाहिँ परेको छ।
अफकोर्स अब त्यो त हुन्छै हुन्छ।
एक दुईजनालाई चाहिँ अलिक बिहान केही नखाइ आएको अलिक साह्रो पर्दैछ, हामीलाई ठिकै छ। तातो चियाहरू कफीहरू खाँदैछौँ।
अलिअलि अब बिचबिचमा चाहिँ लिँदै गर्नुपर्छ हो।
ओइ यता पो जानुपर्छ त हिँडेर।
त्यहाँ दिँदैन?
दिँदैन अरे।
हिँडेर त जान दिन्छ भने त अन्त।
दिँदैन, कहाँ दिन्छ हौ? अब त ऊ पारी पो हो त जानुपर्ने त, ऊ
कहाँ?
को पर
पारी हो।
ए
यो चाहिँ हिउँको टाइममा चाहिँ यो ड्याममै हुन्छ कि। अहिले चाहिँ यो अब हिउँ चाहिँ अलिक उयो हो नि त। ल हात त अन्त छिन्यो त,
ग्लोभ्स त तिम्रो
खतम।
खै साथी
ल तपाईँलाई चाहिँ कस्तो हुँदैछ?
गाडीमा छ होइन, लगाउन त्यहाँ छ।
एकदम दामी राम्रो लागिरहेछ कि, तर अलिक त्यो अब उयो खानु अघि मैले बोकेको किङफिसर।
के भयो?
त्यो त अब अलिअलि त हुन्छ
अदुवाहरू खै हो त्यस्तोहरू खानु के केहरू अलिक
होइन दिदी?
दिदी झन् त्यो मास्क लगायो भने झन् सफोकेट हुन्छ होइन त लाउनु।
उयो सफोकेट हुन्छ हौ। Okay, all right guys, I am the first. यो हिउँ भएकोमा जाँदैछु। सो मेरो साथीहरू सबै ऊ पर छ। यही चाहिँ यसको उतापट्टि चाहिँ उयो पर्छ हो, के भन्छ गुरुदोङमा। गुरुदोङमाबाट पनि यही उयोहरू देख्छ हो, यताबाट पनि यही उयो देख्दो रहेछ हिमालहरू। यसको उता चाहिँ गुरुदोङमा छ अनि, तर के गर्नु गुरुदोङमाको सब बाटोहरू राम्रो छैन, त्यही भएर अहिले चाहिँ गुरुदोङमाको पासहरू दिएको छैन हो। साथीले भन्दै थियो, ड्राइभर मेरो हाम्रै साथी हो।
त्यहाँदेखि चाहिँ अब यहाँ खिचेर त्यहाँदेखि चाहिँ हामी तल युमथाङ भ्यालीमा चाहिँ हामी अघि नरोकिकन आएको छ नि, त्यहाँदेखि चाहिँ हामी युमथाङ भ्याली त्यहाँदेखि चाहिँ लन्च गरेर चाहिँ सिधै हामी ब्याक टु गान्तोक जान्छ। हेर्नुहोस् यस्तो दामी छ हिउँहरू। सो अल्टिट्युड पनि एप्रोक्स 16,000 छ हो। गुरुदोङमारको चाहिँ I think 17 होला, 17,000 जस्तो लाग्यो। सो हेर्नुहोस्, सो म चाहिँ पुगिसकेँ यहाँनिर हिउँ। अब हिउँ फचाक ए, तर अलिक चाम्रो रहेछ, चाम्रो हुँदैछ हिउँ दामी। ओके गाइस, हिउँमा पुगेँ म। I am the first. दामी दामी हिउँ झरी गयो। अब सबैजनाहरू चाहिँ हिउँ खेल्नुपर्छ है। आउँदैछ साथीहरू उताबाट आधी। तपाईँहरू पनि अब यहाँ आउँदाखेरि चाहिँ ग्लास चाहिँ इम्पोर्टेन्ट हो, किनभने चाहिँ नेकेड I हामीले अब यसो हेऱ्यो भने चाहिँ नि हिउँ चाहिँ पुरा त्यो झन् घाम लागेर चाहिँ सेतै भएर चाहिँ अब पुरा उयो हुँदो रहेछ, आँखा टल्केर हुन्छ। ग्लास चाहिँ अलवेज लाउनुपर्छ, यो ग्लास चाहिँ लगाउनै पर्छ। म माथि सुल्कुनी खेल्ने गर्छु।
जुत्ता बिग्रिँदैन।
कस्तो भयो हिउँमा आएर?
सबै हिउँ त हिउँमा आएर त मजा आइरहेको छ कि, हात त चुटुला जस्तो भयो नि यार।
हेर अघि किनेको भए ग्लोभ्स यो यस्तो भए।
होइन ग्लोभ थियो नि।
यल्लो देखोस् भनेको त
गाइस हाम्रो चाहिँ साथी आउँदैछ। सुल्क्यो,
के छोड्नु
सास उयो हुन्छ अलिक उयो गरेर बस, रेस्ट गर, किनभने हाई अल्टिट्युड हो कि।
रेस्ट गर्नु।
मजा आउँदैछ।
एकदम दामी मजा।
आम्बो लुगाभित्र पसेको रहेछ नि त,
ओइ एउटा
यहाँ लेन्समा पनि पसेछ।
हाई अल्टिट्युड भएर हो, अहिले अलिक साह्रो पऱ्यो अरे, सास पर्दैछ।
पऱ्यो नि,
तपाईँ जाँदै गर्नु उता बस्नु, साह्रो पर्छ अरे, जबरजस्ती हुँदैन, अलिअलि साह्रो पर्दैछ।
तान्नु नि।
होइन
हाई अल्टिट्युड भएर, हाई अल्टिट्युड भएर। मलाई कस्तो हुन्छ,
मलाई त मजा आइरहेको छ।
मजा आइरहेको छैन। हामी मात्रै छ, पहिले पनि हामी मात्रै थियो। बिस्तारै बस्छ, बिस्तारै आउनु ल, बिसाउँदै बिसाउँदै। कहाँबाट खिच्नु अब? गाइस हाम्रो गाडी चाहिँ ऊ पर छ, सबैजना तल छ, हामी चाहिँ अलिक टपमा आएको छ। कसै त्यहाँ कसै त्यहाँ, अलिक ए अक्सिजनको चाहिँ अलिक उयो हुन्छ हो। बिस्तारै बिस्तारै तर आउनु, एकैचोटि हतारले चाहिँ एक्साइटेड भएर चाहिँ उयो गर्नु हुँदैन नि त, त्यही भएर। गाइस हाम्रो चाहिँ अलिकति सुमिता दिदीको चाहिँ अलिक ब्रिदिङ अलिक प्रब्लम हुन्छ हो। यता पनि ठिकै छ, यो त हामी त पहिले पनि घुमेको हो गुरुदोङमारमा, यो म सन्तोष त पहिले पनि घुमेको।
आउँछ है अब यो त उयसमै हावाले हौ।
बाहिर थुकाउँदो रहेछ नि।
अब यो त हाइलाइट्समै आयो नि। ओ दामी भएछ यो ल्याएर तातो क्या हो, एकदम दामी हुँदैछ
दिदी थपक्क बस्नु नि, उहाँ एकछिन बस्नु त, यहाँ बस्नु नि,
चिया पनि राम्रो बनाइदिएछ नि।
ओभर।
उयो जग्गा छ दामी ठुलो ढुङ्गा, चप्लेटी ढुङ्गा,
किनभने ब्ल्याक टी हो।
गाइस हेर्नुहोस् है, यहाँ यति दामी जग्गा छ, तपाईँहरू पनि आइदिनुहोस्, भिजिट गर्नुहोस्।
थपक्क बस्नु हो। त्यहाँदेखि के सोच्नुहोस् भन्नु त, के सोच्नुहोस् भन्नु त, यति टाढो हामी यस्तो स्नो
यहाँ हेर्नुहोस् सन्तोष,
त्यस्तैहरू पनि नसोध्नु।
भेट्यो, यति दामी।
मजाको कम्बिनेसनको उयो लुगा लगाएर हो मजाले उयो गर्दैछ।
यो के हो, यो मान्छे न हो,
राकेश भाइले पनि इन्जोय गरिरहेको छ।
उयो उयोनिर दागो
हामी त एक दिनको लागि भए पनि आयौँ, मजा आयो।
मान्छेको हो।
मन खान्छु काट
Safety is first. खिची छैन त्यो खोलेर।
हो
गाइस हामी चाहिँ अब यत्रो होइन, यत्रो हजार फिटमा आएको छ,
अलिक पखालेर छ भने चाहिँ अलिकति हाल त त्यसमा।
छैन,
ए
बसेको छ होइन, यति मजा मजाको छ। यो उतापट्टि अब गुरुदोङमार हो, यही पाहाडहरू देख्छ।
पखालेर दिदी, पखाले त यो छैन, चिया छैन नि त।
तर अब के हो,
अब के गर्ने?
एक दिनको लागि चाहिँ हामी घुम्ने नै होइन भनेर मात्रै यो चाहिँ खासमा हुन्छ दामी हो। सधैँ यहाँनिर आइबस्यो भने चाहिँ त्यस्तो खास चाहिँ हुँदैन यहाँनिर,
कहाँ गीत बजाएको
यता ऊ बक्स लिएर आएको छैन, ऊ यहाँ देख्न,
त्यही भएर हो।
खोइ
ऊ
यहाँ सबैजना ठिकै छ होइन अब।
नेपालीहरू
किनभने अब अल्टिट्युडमा अब त्यस्तै हुन्छ हो।
एउटा गीतमा नाचौँ न भनेको कसैको ऊ छैन,
ए तिनीहरूकै गीत नाच।
तल चाहिँ नजाऊ पनि हुने केही छैन हो। यहाँबाट चाहिँ एकदम दामी 360 भ्यू चाहिँ यस्तो दामी छ हो। गाइस यिनीहरू त 0 पोइन्टमा नाच्न थाल्यो त, ऊ पर गएर चाहिँ गीत बजाइदिएछ कि उसमा, त्यही भएर नाच्दैछ यिनीहरू। ल इन्जोय। यो तर मेसम्म छ नि, मेसम्म उयो
हुँदैन कि
होइन, क्याफिन भएको चिजले हुन्छ नि ब्लड प्रेसर सर्कुलेसन बढाइदिन्छ नि त
सेट गरेपछि
है। थोड़ा ये ले लीजिएगा, इसमें शायद मेबी कैफीन होगा। ये ले लीजिएगा, थोड़ा थोड़ा सा ले लीजिएगा।
मकै थियो नि, कराइ छ नि।
हाँ
ओइ हाम्रो एउटा फोटो चाहिँ खिच्नु लगाउन भनेको नि त खास।
एउटा ग्रुप फोटो खिचौँ है। ऊ तल खिचौँ, ऊ तल खिचौँ, ऊ तल
ऊ भैयालाई हौ।
प्रब्लम
तल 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 खिचौँ न।
होइन फोटो खिचौँ न हामी एक।
त्यही त हुँदैछ, तर क्यामेराले चाहिँ अब क्याप्चर हुँदैन हो।
वाउ
फुत्केर गयो नि उमेर यो ढाकाले ढाकेर राखेको
म त आफै सुत्यो
एउटै त
जिन्दगी आएको हो, मजाले खुसी भएर।
जिन्दगी आइगयो, ये पनि खेर गइगयो,
हो गएको छैन हौ।
आफ्नै बाटो।
सक्यो मजा आयो होइन? मजा आयो। म चाहिँ नखेलेको, मेरो यहाँ फुट्छ भनेर उयो छ कि त्यही भएर नखेलेको। नेसनल फ्ल्यागलाई
त्यो पेनको के हो त्यो?
गाइस यहाँनिर चाहिँ यत्रो उयो भएर ट्रफी पाएँ कि, किन भन्छ नि अब यत्रो अल्टिट्युडमा चाहिँ उयो गर्नु भनेको, जित्नु भनेको मामुली हो रेसमा, त्यही पनि माथिबाट यता माथिबाट गरेको।
I won the trophy. Yes. Trophy.
आमामा
I'm hand over दिदीलाई।
सेकेन्ड भएको अरे, ए लडेर भए पनि सेकेन्ड भएको, पल्टेर भए पनि।
सेकेन्ड भएको यता third prize goes to Rakesh Chhetri.
यता Rakesh third prize यता हो। पेनको कलर निस्किने गरी, पेनको कलर निस्किने गरी।
मेरो पेनको कलर निक्ल्यो नयाँ डिभाइसको।
ल ल उठ्यो।
Thank you.
यता चाहिँ खोइ हो, यता चाहिँ खोइ अन्त।
दिनुपर्ने
अब अलिक सानो सानो
अलिक सानो हो तर यता।
फोर्थ fourth कहाँ त्यत्रो पाउँछ फोर्थले?
Fourth this
थियो।
यस्तो है price
goes to fifth prize goes to Santosh
खै यहाँ एकछिन
fifth prize
BK and fifth goes to Sanita.
यता डिले गर न। Thank you, thank you.
मैले चाहिँ पाइनँ, म त केही पनि खेलेन।
फोटोग्राफरलाई देऊ न, फोटोग्राफरलाई
ल यो चाहिँ पिपलको लागि कन्सोलेसन प्राइज।
ए मेरो लागि, ए मेरो लागि छ, मेरो लागि पनि
यहाँ छ यहीँ।
त्यस्तो चिसो त होइन है।
होइन।
टाउकोमा राखेर निको खै
यसले त गिफ्ट पाएको अरे सन्तोषले त हो, बोकेर हिँड्दैछ।
यो चाहिँ घरै लाने भाइ,
ए घरमा लाने? ल ल ल।
पिल्दैन भन्ने तर
व्हाइट गोल्ड पाएको छ यसले, व्हाइट गोल्ड
अब एउटा
प्लेटिनियम।
लगाइहालौँ न।
यहाँनिर फुट्यो। सर गाइस अब चाहिँ हाम्रो टाइम भयो। पानी चाहिँ पुरा जम्मेर बसेको छ।
पानी चाहिँ फुल्ली फ्रोजन।
त्यहाँबाट चाहिँ यस्तो छिर्यो।
ए
ओइ मलाई त टर्च पो आयो त हौ। टर्च पनि आयो तर उयो पनि हुँदैछ, वक पनि के हो के लाग्यो त अब त।
अब अगाडि म बस्छु।
गाइस यो चाहिँ अब जिरो पोइन्ट, अब हामी चाहिँ यहाँबाट फर्केको हो। अब हामी चाहिँ यहाँबाट जाँदैछ युमथाङ। गाइस स्नोफल हुँदैछ चाहिँ, यहाँबाट त यति देख्दैन छ नि त, उहिले चाहिँ देख्छ यहाँनिर स्नोफल हुँदैछ। आमामा स्नोफल हो। पर चाहिँ अघि आउँछ कि भनेको थियो, आएन, यहाँ चाहिँ आउँदैछ, यहाँनिर देख्दैछ। यहाँ अब आँखामा ठ्याक्कै लाग्यो त।
स्नोफल हुन थाल्यो।
उहिलेको देवनारायणको पाला गयो। त्यही त है, सबै भेटायो हामीले स्नोफल स्नोफल। ए सबै लाग्दैछ। अहिले टाइम भयो कति भयो आज? 9:40 भएछ अब।
बाटो भने सबै टेन्सन, हामी पनि टेन्सन बस्नु।
आमामा चोटले भयो त, चोटले हो कि चोटले हो?
खै दिदी
राइट now अहिले चाहिँ हामी युमथाङ भ्यालीमा आइसक्यो हो।
हामी त्यस्तो
सबैलाई अब सिनेमेटिकमा चाहिँ म देखाउँछु।
छैन, अलिकति अलिकति
3 2 1 छ्या।
याकले चाहिँ खाँदैन रहेछ यो फुल चाहिँ,
फुल खायो भने त
फेरि फुल खायो भने टुरिस्ट आउनु छोड्छ नि।
गर्दैनौ, कति गर्नु त्यो क्यामेरा आउँछ, म त्यहाँबाट गर्छु।
अब चाहिँ हामी लागेको नआउने रहेछ।
मौसम बिग्रिन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ हामी चाहिँ अब अलिक छिटो छिटो गरौँ भनेको नि, होइन?
पानी परेर चाहिँ हामी चाहिँ छिटो लाग्दिएको, पानी पऱ्यो नि। हो थाहा त अन्त गोप्रोको ब्याट्रीले हो नि पुरै, अझै 29% छ पानीले गर्दाखेरि नि।
हामी
हो म
वेदर यस्तो दामी फिलिङ छ, अन्त हामी त साह्रो
कति नम्बर भन्दै थियो हाम्रो?
यहाँ पर अघि
ए
टेबल नम्बर 4 7 नम्बर हो, कति 7 39 22 नम्बर।
बिहान झाकोमा यो
गाडी आयो, पानी पऱ्यो नि भनेको।